भगवान हो कि अन्त सूत्रमा एउटा के लेख्नु भएको छ भने मान्छेको जुन चाहिँ हो कि आयु बढाउनुको चाहिँ दुईवटा अब हुन त अनगिनत छ होला, हो पाठ पूजाको चरण हो कि, तर भने विशेषमा दुईवटा राख्नु भएको छ। सोचे पाउँ त जेना खसे जेमा हो भन्छ। र आफ्नो आयु बढाउनुपर्छ भने मार काट हत्या त्याग्नुपर्छ भन्छ। त्यही कारणले हामी आजको दिनमा के पाठ पूजाहरू गर्दाखेरि आयु कम्ती रहेछ भन्दाखेरि एकदम छेदर गर्नु भन्छ नि त, हो कि छेदर भन्दाखेरि चाहिँ आयुहरू कम्ती गर्नु हो। अब के भन्छ, अब जुन चाहिँ अब जस्तो कसैले माछाहरू छोड्छ, कसैले त्यो कुन चाहिँ अब गोस काँचेर काट्नु आँटेको कुखुराहरू छोड्छ नि, हो कि। अन्त हो त्यो एउटा तरिका हो भन्दा। अन्त अर्को खासै जिम्मा जुन चाहिँ अन्नदान जस्तो गर्ने त्यो हो भन्छ। तर अब आयु बढाउने रहेछ भन्दाखेरि फेरि मार्ने बेलामा भक्कु मार्यो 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 काट्यो काट्यो, अब आयु कम्ती रहेछ भन्दाखेरि चाहिँ एउटा कुखुरा छोडेर आयु पाउने जस्तो विचार नगर्नु हो। माछा छोड्नु, अब चाहिँ माछा खोल्नु जाउँ है भन्ने प्रकारले एउटा माछा मारेर अब तपाईँ आयु त्यस्तो प्रकारको त्यो असम्भव हो अघि भनेको जस्तो। आयु पाउनु त्यति गाह्रो भए त हामी यहाँ पाठ पूजा गरेर त्यति के गर्नुपर्छ हो कि, त्यस्तो असम्भव हो। त्यो कारणले हामीले के गर्नुपर्छ, सो अन्त जुन चाहिँ हामीले मृत्यु जुन चाहिँ हामीले काट मार जुन चाहिँ छ नि, त्यो काट्नको लागि चाहिँ हामीले जुन चाहिँ हामीले के भन्छ भने आज जस्तै अब आयुको कुरा राखौँ न, आज हामी अघि भने जस्तो तपाईँहरूले अब आयु कम्ती जुन चाहिँ हुन्छ, हामीले आयुको वाङ दिन्छ, आयुको वाङ दिन्छ, तर त्यसमा भावना त हुनुपर्छ हामी आयुको, तर त्योभन्दा जरुरी के छ, त्यो आयु के को लागि? अब आयु त आयु चाहियो, तर फेरि त्यसमा यो निर्भर हुन्छ कि कस्तो प्रकारको आयुको भावना लिएर तपाईँ वाङ लिनुहुन्छ। यदि केही बिजनेस रोकेको छ अरे, तपाईँको काम रोकेको छ अरे, अब त्यसलाई कम्प्लिट गर्नुको लागि, त्यसलाई पुरा गर्नुको लागि तपाईँले त्यस्तो भावना विचार लिएर चाहिँ अब छेपामेको आयु पाउनु त्यो पनि अलिकति गाह्रो नै हो। हामीलाई आयु किन चाहिएको, किन लियो भन्दा हुने समयमा अझ हामीले धर्मको बुझ्नु नपाएकोले र धर्म गुरुको मार्गदर्शन नपाएकोले र धर्मको एउटा संस्थामा नपाएकोले गर्दाखेरि र परिवारभित्रमा धर्म नबुझेकोले गर्दाखेरि अब यस समय मैले धर्मको अलिकति समय पाएन, अलिक भाग्य पाएन। अब चाहिँ म अलिकति अझै आयु पाएर चाहिँ अलिकति जति सक्दो हुन्छ हो कि मान्छेको भित्रप्रति दया मायाको प्रति अलिकति पुण्यको कार्यमा व्यस्त हुन सकोस्, लाग्न सकोस्, त्यस्तो भावना विचारले वाङहरू लियो, यो जुन चाहिँ आज वाङको जुन चाहिँ आयुको वाङ लियो त्यहाँदेखि पो पाउन सक्छ। मेरो फलाना फलाना कामहरू त्यसलाई चाहिँ कम्प्लिट गर्नु, त्यो त्यतिसम्म चाहिँ भगवान् 200 साल होस् 100 साल होस्, त्यो कम्प्लिटसम्म चाहिँ मलाई आयुमा फर्स्ट नभए भने पाउन त्यस्तो भावना विचारले वाङ लियो भने चाहिँ अलिकति झरो हो। अझै वाङ लिँदाखेरि लिनेको भावना विचार है लिँदाखेरि हो त्यस्तो पुरा टुक्रिनुपर्छ र सम्झिनुपर्छ, त्यहाँदेखि पो वाङ भन्ने पाउँछ, हामीले पाउन सक्छ होइन। नत्र भने एउटा आफ्नो एउटा अलग्गै विचार भावना जस्तो कि अब काम आफ्नो घर गृहस्थीको हो कि अन्त सांसारिक जुन चाहिँ एउटा कार्यको लागि अन्त अलिकति वाङ पाओस् कि भन्ने विचारले वाङ पाउनु असम्भव हो। अन्त वाङ पाउँदा धर्म पनि भन्छ न, छु छु माछिन छु नेसौँ भन्छ नि त, के भन्छ धर्मलाई पनि धर्मको माध्यमबाट धर्मको तरिकाबाट धर्म गरेन भने त्यही धर्मै तपाईँ भोलिको दिनमा नर्क जानेको कारण हुनसक्छ भन्छ। म आज यहाँ धर्म गर्दैछु भने मैले एकदमै अब के भन्छ अहङ्कार जस्तो प्रकारले र मेरो जुन चाहिँ मैले धर्म गरेको चाहिँ एउटा के भन्छ हामीले एउटा नामको लागि जस्तो भावना विचारले गऱ्यो भने त्यो मेरो धर्म हुँदैन, अधर्म हुन्छ। त्यसले मलाई फाइदा हुँदैन, नोक्सान हुन्छ। तपाईँले एउटा छिमेकी जलाउँदैछ भने कसैलाई सहयोग गर्दाखेरि पनि राम्रो भावना विचारले गर्नुपर्छ। त्यो गऱ्यो भने तपाईँले अलिकति गरेको पुण्य पनि ठुलो पाउन सक्छ। नत्र मान्छेलाई देखाउनको लागि, नामको लागि, हो कि पैसाको लागि, अन्त केही त्यस्तो प्रकार रुपियाँहरूको के के त्यो सेको लागि अब तपाईँले धर्म गऱ्यो भने त्यो देखावटी धर्म हो। त्यो धर्म तपाईँ माथि होइन त्यसले मुनि लान सक्छ होइन, मुनि भने तलमाथि भनेको होइन, नर्कमा भनेको हो। त्यस्तो प्रकारले के भन्छ धर्म गर्दाखेरि धर्मको माध्यमबाट राम्रोसँग तौर तरिकाहरू सम्झेर गर्नुपर्छ। अन्त आयुको लागि हो त्यो आयुको वाङ लिँदाखेरि त्यस्तो प्रकारको भावना विचार राख्नुपर्छ। अन्त म सधैँ भन्छु नानीहरूलाई विशेष रूपमा जति पनि नानीहरू छ, नानीहरूदेखि अलिकति यो किराहरू मार्ने त्यस्तोदेखि अलिक टाढो राख्नु। आजको दिनमा नानीहरू दुख बिमार बेसी बेसी हुन्छ, बाउ आमाले के गर्छ, नानी हो बिचरा केही बुझ्दैन केही सम्झ्दैन, पाप पनि हुँदैन होला जस्तो लाग्छ। पाप भन्ने यो कर्म भन्ने यस्तो हो कि न यसको आँख छ, न कान छ, न मुख छ, तर भए पनि न यसले बिर्सिन्छ न यसमा माफी छ।
हो कि? करमले कहिले पनि ठुलो सानो, धनी गरिब, राम्रो नराम्रो पटक्कै हेर्दैन। बिचरा यो त नानी छ, बुझेको छैन, के हुँदैन भन्ने प्रकारको मनमा पटक्कै नराख्नु। यसले पनि आयुमा धेरै प्रकारको समस्याहरू हुनसक्छ।
कति बज्छ आउनु भएको छैन
त्यो कारणले हाम्रो नानी गाउँ गाउँ घरभित्रमा नानीहरूले किरा मार्दाखेरि चाहिँ किन नहुने जस्तो प्रकारले मार्दै लु मार है मार भन्ने प्रकारले चापीहरू दिन्छ नि, हो कि?
हाँ?
त्यस्तो छ है। त्यस्तो प्रकारको व्यवहारहरू हामीले रोक्न सक्यो भने राम्रो हुन्छ। अघि भने नानीहरूलाई सानोदेखि नै अलिकति राम्रो कुराहरूको ज्ञान दिनुहोस्, उसलाई ज्ञान सानसानै दया मायाको कुराहरू सिकाउनुहोस्, विशेष रूपमा बाउ आमाले, किनकि सबैलाई थाहै छ हो कि नानीको सबभन्दा पहिला टिचर बाउ आमा नै हुनुहुन्छ।
अँ अँ।
अन्त बाउ आमाले पनि अन्त हाम्रो यहाँमा तपाईँहरू यहाँ गाउँघरमा जस्तो हामीले छाङ भन्ने जुन चाहिँ सेन्टर हुन्छ नि, आडा भन्छ नि, हो कि त्यो रक्सीहरू त्यो अलिकति नानीहरू सामान नानीहरू भएकोमा त्यस्तोमा हामीले नगऱ्यो भने राम्रो हुन्छ, किन त्यसले नराम्रो व्यवहार पनि हुँदैन नि त।
करेन्ट छ त। यता हाल्नु लौडाको
भोलिको दिनमा यो त खानुपर्ने रहेछ, मेरो बाउ आमाले पनि खाँदै रहेछ, अमृत हो कि भन्ने भावना विचार फेरि खानु छोड्दैन हो।
हुँ?
र त्यो कारणले नानीहरूसँग त्यस्तो व्यवहारदेखि टाढा राख्नुहोस्, झगडादेखि टाढा राख्नु, राम्रो कुराहरू दया माया भन्ने।
बजार पठाइदिनु।
अन्त नानीहरूलाई त्यो किराहरू मार्दै पाप पुण्यको कुरा सम्झेन भने पनिसमेन्ट पाउँछ भन्ने प्रकारले हो कि। अन्त बाउ आमाको विभिन्न प्रकारको तरिकाहरू हुन्छ नि त नानीहरूलाई फकाउनुको लागि, उनीहरूको लागि, हो कि। अन्त त्यस्तै माध्यमबाट पनिसमेन्ट पाउँछ, त्यसो गर्नु हुँदैन। पाप भन्नु उसले सम्झेन भने के छ, पनिसमेन्ट पाउँछ भन्ने एउटा प्रकारले उसलाई अलिक दिन त्यसदेखि टाढो राख्नु कोसिस गर्नुहोस्। त्यहाँदेखि नानीहरू पनि डराउँछ, त्यहाँदेखि नानीहरू डराएपछि उसले त्यस्तो कामहरू कम्ती गर्छ। त्यो काम कम्ती गरेपछि त्यहाँदेखि दुख बिमार कम्ती हुन्छ एकदमै। त्यो नानीहरूलाई आयु पनि राम्रो बस्छ, हो कि। हो, त्यस कारण नानीहरू पनि तपाईँ ध्यान दिनुहोस् है। अन्त विशेष रूपमा त्यही हो, अब आयुको वाङ लिँदाखेरि पनि तपाईँ लिँदाखेरि पनि मैले अब बितेको समयमा हो कि त्यति पुण्यहरू कमाउनु सकेन पाएन, अब आउने समयमा अझै अलिकति पाउँ के भन्छ आयु पाएर म अलिकति पुण्यमा लाग्न सकोस् र लाग्छु भन्ने भावना विचारले र त्यसको एउटा हामीले आशिष लिँदाखेरि वाङ लिँदाखेरि त्यस्तै भावना विचार लिनुपर्छ र अहिले पनि तर म त्यस्तो प्रकारको भावना विचार हुनुपर्छ हो कि। त्यही अघि भने जस्तो वाङ लिँदाखेरि लिनेको भावनाको विचारको प्रतिले अन्त वाङ पाउने नपाउनेको फरक हुनसक्छ। यदि तपाईँको विचारमा त्यस्तो भावना विचार पटक्कै छैन भने अन्त वाङ पाउनु गाह्रो हुन्छ। अब तपाईँ त्यो कारण त्यस्तै भावना विचार राखिदिनुहोस् है। यो अन्त त्यहाँदेखि म अझै पार्ट पार्टमा के हुन्छ म तपाईँहरूलाई बताउँछु।